दर्जी। म चाहिँ विशेष बसोबासको अनुसारले बुटवल उपमहानगरपालिका वडा नम्बर 11 तपमजुवामा बस्दछु र म एउटा विशेष गरेर सुकुम्बासी भूमिहीन अव्यवस्थितको एउटा चाहिँ पीडित पक्ष र विशेष गरेर आज यो पीडित पक्षकै तर्फबाट र यो अव्यवस्थित सुकुम्बासी सङ्घर्ष समितिको सदस्य भएको नाताले पनि एउटा आज हामीले बुटवल उपमहानगरपालिकामा बुटवल उपमहानगरपालिकाका मेयर साहबलाई हामीले चाहिँ सङ्घर्ष समितिको तर्फबाट र हामी सम्पूर्ण पीडितको पक्षबाट हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। र ज्ञापन पत्रको सारमा हामीले बुँदागत र हामीले अहिलेका जुन इतिहासलाई र हिजोका इतिहास र अहिलेका वर्तमानमा भएका कुराहरूलाई पनि परिप्रेक्ष्य गरेर र त्यहाँनिर चाहिँ ज्ञापन पत्रमा हामी बुँदागत रूपमा उल्लेखित गरेर हामीले चाहिँ मेयर साहबलाई बुझायौँ। र मेयर साहबलाई बुझाउँदै गर्दा हाम्रा रूपन्देही जिल्लाका भूमिहीन सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेल र सचिव राजकुमारजीले चाहिँ वाचन गरेर हामीले बुझायौँ। र तत्पछाडि हाम्रो मेयर साहबले चाहिँ थोरै संक्षिप्त म बोल्छु, तपाईँहरू हाम्रै जनताको बिचमा बोल्नलाई मलाई केही पनि हिचकिचाहट छैन भन्ने उहाँले आफ्नो थोरै संक्षिप्त मन्तव्य राख्नुभयो। एकदमै मन्तव्य राख्दै गर्दा अत्यन्तै हामी पनि हर्षित भएका छौँ, किनभने स्थानीय सरकार बोल्नुपर्छ भन्ने हामीलाई पनि धेरै खुल्दुली भएको थियो। किनभने स्थानीय सरकार नबोल्दाखेरि स्थानीय सरकारको धारणा के हो त, अव्यवस्थित र सुकुम्बासीहरूको बिचको एउटा अन्तर सम्बन्ध अन्तर्घुलन के हो त भन्ने हामीलाई लागिरहेको थियो। र आज हामी एउटा क्लियर कट के भएका छौँ भने अब यो दोजर काण्ड अवश्य पनि हट्छ र स्थानीय सरकारका एउटा प्रमुखले बोलिसकेपछि हामी एउटा खुसी व्यक्त पनि गर्दैछौँ र सँगसँगै दुखी पनि अलिकति छौँ। दुखी के मानेमा छौँ भने अझै पनि सङ्घीय सरकारले के भन्ने हो भन्नेमा हामी डर्छौँ। तथापि मेयर साहबले एउटा ढुक्क के गराउनु भएको छ भने अब सङ्घीय सरकार र स्थानीय सरकार मिलेर सुकुम्बासीहरूको विषयमा जुन नाप जाँच भएका ठाउँमा लाल पूर्जाको व्यवस्था गर्ने र अन्यन्त्र 7-8 हजार 9-10 हजार नापजाँच नभएका ठाउँमा पूर्ण रूपमा नापजाँच गरेर हामीले उनीहरूलाई व्यवस्थापन गर्ने र खोला नदी किनारका चाहिँ स्थानीय त्यहाँका सरकार वडाहरूसँग छलफल गरेर के कति मापदण्डमा हुन्छ उनीहरूलाई सङ्घीय सरकारले र स्थानीय सरकारले व्यवस्थापन गर्ने गरी उहाँहरूलाई पनि हामी चाहिँ रेखाङ्कनहरू गरेर व्यवस्थापनतिर लाग्नेछौँ भन्ने भएको हुनाले अलिकति खोला किनारका पनि हामी ढुक्क छौँ। किन म आफै नरेन्द्र दर्जी पनि खोलाको किनारमा बसोबास गर्ने भएको हुनाले आजदेखि म एउटा क्लियर कट भएको छु कि हामी केही निद्रा अब लाग्ने भयो। आज रातिदेखि निद्रा पनि लागेको थिएन कि साँच्चै नै भन्नुपर्दा। त्यसो भएको हुनाले यो हेर्दाखेरि अब हामीले स्थानीय सरकार र सङ्घीय सरकारलाई छिटो हामीलाई व्यवस्थापन र लाल पूर्जाको ग्यारेन्टी गरोस् र करको दायराभित्र ल्याइयोस्, होइन, करको दायरामा ल्याइयोस्। हामी कर तिर्न तयार छौँ र स्थानीय कर, आयकर, होइन, राजस्व कर, के करहरू पर्छन् भूमि सम्बन्धीका कुराहरूलाई कानुनमा टेकेर, कानुनभन्दा ठुलो केही पनि होइन, कानुनलाई मान्यता गर्दै हामी करको दायरामा आउने इच्छा छौँ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र सङ्घीय सरकारलाई विशेष गरेर अहिलेको सरकारलाई विशेष गरेर हाम्रो नम्र अनुरोध के गर्छौँ भने दोदरकाण्डलाई बन्द गरिदिनुहोस्, व्यवस्थापन र हामीलाई विनाश होइन विकास चाहियो, विकास चाहियो, विकासको नाम विनाश नगरियोस् र जनतालाई उठीबास नगरियोस्। विनम्र अनुरोध गर्न चाहन्छु। मैले 10 हात जोडेर म अनुरोध गर्न चाहन्छु सङ्घीय सरकार विशेष गरेर अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन सरकारलाई पनि म विशेष गरेर अनुरोध चाहन्छु र त्यससँगको एउटा क्याबिनेट छ, त्यो क्याबिनेटलाई पनि अनुरोध गर्न चाहन्छु र सबै हिजोका दलहरू अहिलेका दलहरू सबैलाई विनम्रताका अनुरोध गर्न सक्छौँ। तपाईँ हामीभन्दा जनताभन्दा तपाईँहरू पनि माथि होइन र सरकारभन्दा हामी पनि तल। जनता र सरकार एकात्मक गर्यो भने यो देश चल्छ, होइन भने तपाईँ हामी एउटा चाहिँ दूरी बढाउनुहुन्न। हामी सबै एउटा साझा फुलबारी हौँ। तपाईँ हामी कुनै पनि कुनै देशका र कुनै प्रदेशका होइनौँ, हामी सबै नेपाली हो। नेपालीपनको व्यवहार गरिदिन्छ भन्ने म यहीँबाट अनुरोध गर्दछु। धन्यवाद।